अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा लूकाले लेखेको सुसमाचारको परिचय लिएर आएको छु। प्रिय मित्रहरू, लूका जो चाहिँ औषधि गर्ने एक डाक्टर पनि थिए। यदि हामीहरूले कलसीको पुस्तक 4:14 हेर्दछौँ भने त्यहाँ स्पष्टसँग लेखिएको छ भने पाउल प्रेरितका घनिष्ठ सहयोगी पनि थिए। लूकाले यो सुसमाचार मात्र होइन, प्रेरितहरूका काम पनि गरे भन्ने कुराहरू नयाँ करारको पुस्तकमा उल्लेख गरेको कुराहरू हामी पाउँछौँ भने लूकाको पुस्तक 1 अध्यायको 1-4 र प्रेरितको पुस्तक 1 अध्यायको 1 र 2 पनि हामीले अध्ययन गर्न सक्छौँ भने पाउल प्रेरित प्रचारक गर्नका निम्ति ग्रिस र टर्कीमा दोस्रो र तेस्रो पटक यात्रा गर्दा कुन कुन ठाउँमा लूका पनि तिनी सँगसँगै गए भनेर हामीहरूले प्रेरितको पुस्तक 16:10 र 20:6 हामीले हेर्न सक्छौँ भने रोममा जाने पाउलको अन्तिम समुद्र यात्रामा लूका पनि तिनको साथमा थिए भन्ने कुरा प्रेरितको पुस्तक 27:1 र 2 उल्लेख गरिएको छ भने रोममा पुगेर पाउल कैदीको रूपमा थुनिएपछि लूकाले तिनको सेवा गरे, जुन कुरा दोस्रो तिमोथीको पुस्तक 4:11 स्पष्टसँग बताइएको छ भने लूकाले क्रिस्चियन धर्मको सुरुको विषयमा लेखेको मात्र होइन, तर तिनी त्यसमा सहभागी पनि भएका थिए। मत्ती आफै यहुदी भएका हुनाले आफ्नो सुसमाचार विशेष गरी यहुदीहरूका लागि पनि लेखेको कुराहरू हामी पाउँछौँ भने लूका चाहिँ ग्रिक थिए। त्यसकारण तिनले आफ्ना सुसमाचार विशेष गरेर अन्य जातिहरूले सजिलोसँग बुझ्न सक्ने गरी लेखेका छन्। यो सुसमाचार लेख्दा लूकासँग मर्कुसको सुसमाचारको एउटा प्रतिलिपि पनि थियो। मर्कुसको सुसमाचार पनि पहिले नै लेखिएको सुसमाचार मध्ये एक हो। यसैकारण लूकाले आफ्नो सुसमाचारमा मर्कुसको सुसमाचारमा लेखिएका धेरै कुरा दोहोरिएका छन्। मर्कुसले लेखेका कुरा बाहेक लूकाले अन्य कुरा पनि लिएर आफ्नो सुसमाचारमा रचना गरे। मुख्य सम्झनु पर्ने कुरा यो हो कि लूका डाक्टर मात्र थिएनन्, तर पक्का इतिहासकार पनि थिए। यस सुसमाचार र प्रेरितहरूका कामको पुस्तकमा पनि लूकाले एकदमै होसियारसँग विस्तारमा धेरै सासाना सत्य तथ्य ऐतिहासिक कुराहरू उल्लेख गरेको पाइन्छ भने लूकाले लेखेको यथार्थ अन्य धेरै ऐतिहासिक किताबहरू र वैज्ञानिक अनुसन्धानबाट एकदमै पुष्टि र प्रमाणित भएको छ। येशू ख्रीष्टको सुसमाचार कुनै एक मानिसले कल्पना गरेको कथा होइन, यो चाहिँ पूर्ण तवरले एउटा सत्य र ऐतिहासिक कुरो पनि हो। लूकाले आफ्नो सुसमाचारमा कुन सालमा लेखेका थिए भन्ने कसैले भन्न सकेको छैन भने बाइबलका धेरै विद्वानहरू लूकाको सुसमाचार इस्वी सम्मत 65 देखि 70 लेखिएको थियो भनेर पनि भन्ने गरेको पाइन्छ भने अन्य विस्तृत जानकारीको लागि लूकाको पुस्तक अध्ययन गर्नको लागि म प्रोत्साहन दिन चाहन्छु। जय मसीह।